वचनको भाग आएको छ। यो मुख्य समय, यो समय चाहिँ हाम्रो यस्तै बेथेल एकता चर्च हाम्रो पास्टर बाबालाई म दिनेछु अनि बाँकी समय उहाँले लिनुहुनेछ र म यहाँबाट बिदा हुन चाहन्छु र सबैलाई जय मसीह।
हालेलुया, हालेलुया। परम प्रभुले आफ्ना छोराछोरीलाई धेरै आशिष दिनुभएको होस्, किनकि प्रभु महान हुनुहुन्छ। निश्चय नै उहाँले हामीलाई धेरै आशिष दिनुहुन्छ। आमेन।
आमेन।
उहाँको समय जब हाम्रो जीवनमा परिपक्व हुन्छ, जब उहाँको समय हाम्रो जीवनमा परिपक्व हुन्छ, उहाँले हामीलाई पुच्छर होइन शिर बनाउनुहुन्छ। हालेलुया।
हालेलुया।
किनकि उहाँ हाम्रो प्रार्थना अनि हामीले चढाएको धन्यवादको भेटीलाई ग्रहण गर्नुहुन्छ। प्रार्थनाको योद्धा परमेश्वर हुनुहुन्छ अनि हामी उहाँको चरणमा जाँदा प्रार्थना गर्दा निश्चय नै उहाँले हाम्रो प्रार्थनालाई उत्तरमा बदल्नुहुन्छ। हालेलुया। किनकि हामीले बाइबलमा धेरै भागमा हेऱ्यौँ भने प्रार्थना गर्ने व्यक्तिहरू धेरै माथिल्लो तहमा पुगेको छन्।
हालेलुया।
आमेन। जुन परमेश्वरले संसार र सृष्टि, जब परमेश्वरले संसार र सृष्टिलाई निर्माण गर्नुभयो अनि उहाँले यसलाई बनाएपछि आफ्नो स्वरूपमा मानिसहरूलाई जन्म ल्याउनु भयो। जन्म दिँदाखेरि तपाईँलाई र हामीलाई थाहा छ, हामी पनि जब सबै कुराहरूबाट हामी उमेरको परिपक्व हुन्छौँ, हामीले धेरै कुराहरू जान्दछौँ, थाहा पाउँछौँ, उमेरको परिपक्व हुन्छौँ अनि हामी दाम्पत्य जीवन सुरु गर्छौँ, बिहे गर्छौँ, दाम्पत्य जीवनलाई सुरु गर्छौँ। जब दाम्पत्य जीवन सुरु भएपछि हामीले धेरै कुरा जान्दछौँ र परिवारको प्रेम बाँडिन थाल्छ। त्यसै गरी हामी पनि यो संसार र सृष्टिकर्ता तपाईँ र मलाई बनाउने परमेश्वरमा जब हामी प्रार्थना सहित जोडिन्छौँ, उहाँले हामीलाई धेरै कुराहरूबाट असल बनाउनुहुन्छ। हालेलुया। किनकि जब हामी उहाँको सन्तान हुन्छौँ, जब हामी उहाँको छोराछोरी भएर हामी प्रार्थना गर्छौँ, उहाँले हामीलाई हाम्रो प्रार्थना निश्चय उत्तरमा बदलिदिनुहुन्छ। हालेलुया। किनकि हाम्रो आँसुलाई उहाँले के भन्नुभएको छ? भुइँमा गिर्न दिन्न, म मेरो हत्केलामा तिमीहरूको आँसुलाई थाम्नेछु र आशिष दिनेछु। हालेलुया। परमप्रभु साँच्चै नै असाध्यै भलाइको परमेश्वर हुनुहुन्छ। तपाईँ र हाम्रो जीवनमा प्रार्थना शक्तिशाली हुन्छ। मैले आज वचन तपाईँ र हाम्रो जीवनमा एकदम आशिषमय वचन हुनेछ। हालेलुया। आज पवित्र आत्माले तपाईँ र हामीलाई आशिषमय वचन दिएर सन्तुष्ट तुल्याउनु हुनेछ। जब हामी एउटा दाम्पत्य जीवन सुरु गर्छौँ अनि हाम्रो जीवनमा जब सन्तानले उत्पादन गर्नु थाल्छ, हामीबाट सन्तान आउनु थाल्छ, तब हामी खुसी रमाउँछौँ। अनि सन्तान जन्मेन भने हामी दुखी हुन्छौँ। त्यसै गरी परमेश्वरको वचनले पनि हामीलाई एउटा सन्तान बनाएर उहाँले आशिषको व्यक्ति बनाउन हामीलाई विभिन्न ठाउँमा परमेश्वरको सुसमाचार पुर्याउनको लागि यहाँसम्म जोड्नु भएको छ। हालेलुया। हामी निश्चय नै प्रार्थना सहित हामी असाध्यै असाध्यै अनि उहाँको महान योजनाभित्र आएर उहाँलाई हामी खुसी तुलाउँछौँ। स्वर्गले हामीलाई खुसी तुलाउँदाखेरि धेरै हाम्रा जातिहरू बरालिएकाहरूले उद्धार पाउनेछन्। हालेलुया। किनकि जब प्रार्थना यस्तो चिज हो प्रिय मण्डली, हाम्रो भाइहरूले हिजो सुन्नुभयो गवाई, महाराष्ट्रमा एकजना मानिसको कामको पिएफ पैसा होला जहाँसम्म, अनि प्रार्थना के हो भन्ने कुरो म एउटा सानो गवाई जोडेर तपाईँहरूलाई प्रार्थनाको विषयमा आज एक दुईवटा कुरा सिकाउँछु। अनि उहाँलाई यति समस्या पर्यो, उसको पति बित्यो, यति समस्या पर्यो, त्यो पैसाहरूले अब नपाउने, नेपालबाट गयो यता पश्चिम, अनि त्यो पैसाहरू सानो रकम होइन, मान्छेले अहिलेको जमानामा 5-10 हजार त दिँदैन, हिनामिना गरिदिन्छ। अनि त्यो पनि इन्डियाको ठाउँमा, महाराष्ट्रमा म धेरै वर्ष बसेको मान्छे, अनि कुन ठाउँको इन्डियाको कुन कन्ट्रीको कस्तो मान्छे हुन्छ मलाई प्राय मात्रामा धेरै थाहा छ, धेरै ठाउँमा घुमेको इन्डियामा।
अनि बिचरा त्यो दिदीले पैसा पाउने आशामा गएछ, दिन्छु दिन्छु भनेको 2-3 महिना बितेछ, अझै लास्ट लास्टमा त फर्किजा। मैले युट्युबमा उसको भिडियो हालिदिन्छु, तपाईँ सम्झिनु भयो भने तपाईँले त्यो भिडियोलाई मजाले गोड गरेर हेर्नुभयो भने साँच्चै नै प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हालेलुया। जुन परमेश्वरले भन्नुहुन्छ म तेरो प्रार्थनामा कान लगाइराख्छु, म तेरो प्रार्थनालाई सुनेर उत्तर दिन्छु भन्नुभएको छ। अनि उहाँले धेरै कठिनाइ समय निकाल्नुभयो, खानालाई आछु आछु भयो, ग्यास सकिएछ, दाउरा पकाएर खाएछ त्यो ठाउँमा, धेरै कठिनाइ दाउरा पकाएर खानु भनेको कष्ट हो त्यो ठाउँमा। अनि धेरै दुःख, मेरो भिडियो हेर्दो रहेछ त्यो दिदीले। अनि मलाई फोन आयो, मैले प्रार्थना गरेँ, उहाँलाई मैले केही कुराहरू सम्झाएँ अनि प्रार्थना गरेँ। त्यो मानिसले जा नेपालमा 2-3 महिनामा, 2-3 महिना के बाद में आ भनिसकेको रहेछ। अनि प्रार्थना गरिदिएको आधा पैसा दियो। फेरि त्यो दिदीले प्रार्थना विषय राख्यो, फेरि मैले उहाँलाई सम्झाएर प्रार्थना गर्दै पुरा पैसा दियो। अनि सानो पैसा होइन, अहिले 4-5 हजारमा त मान्छेले आफ्नो परिवारलाई चिन्न छोडिसक्यो, अनिकालको समय आइसकेको रहेछ। प्रार्थना इम्पोर्टेन्ट भयो, तर ठुलो रकम परमेश्वरले चमत्कार गरेर उसलाई दिनुभयो। कति केस भएछ, ब्याङ्क एकाउन्ट यो त्यो एकैचोटि नहाल्ने ट्राक्स दुनियाँभरको लफडा भएछ। हेर्नुहोस्, नेपालको 18-19 लाख, भारू 11 लाख रुपियाँ, हिसाबमा 11 लाख रुपियाँ, तर ऊ नदिने पुग्दाखेरि प्रार्थना गरेर ऊ घरमा आएर, मैले युट्युबमा हालिदिन्छु हेर्नु, उही बोलेको गवाई, घरमा आएर पैसा पाइसकेर ऊ घरमा आएर मलाई गवाई दियो। उसले के भन्यो, पास्टर बुवा प्रार्थना गरिदिनुहोस्, मलाई यो पैसा दिने बित्तिकै म पहिला परमेश्वरलाई आदर गर्छु। अनि आज उसले कति धेरै आदर गरेछ, 18-19 लाख, त्योभन्दा पनि धेरै होला सायद, 11 लाखको हिसाब गर्नु कति हुन्छ, भारू 11 लाखको, 12.5 लाखको 20 लाख हुन्छ भनेपछि त्यही 17-18 अलिक त्यस्तो धेर हुन्छ, त्यहाँ हेर्नु हिसाब गर्नु। तर उसले दिनु त दिएछ, राम्रो दिएछ, थाहा छ। पास्टर बाउले यसरी बिन्ती गर्नुभयो, प्रार्थना भिडियो कलमा परमेश्वरले स्वर्गको हात बढाएर माया मारेर रुँदै थियो। भिडियो हेर्नुहोस् पहिलाको, अझै गवाई दिँदैछु, रुँदै थियो। तर प्रार्थना परमेश्वरले सुनेर परमेश्वरको अभिषेक्त जन, त्यही भएर बाइबलले भन्छ मैले मेरो अभिषेक्त जनहरूको प्रार्थना सुनेर उत्तर दिन्छु। हालेलुया। 18 लाख राखिदिनु चाहन्छु रे, 18.5 18 लाख। त्यो पैसामा उसले कति मुठी खोल्यो थाहा छ? उसले यति खोल्नु पर्ने हो, यति खोल्नु पर्ने हो, सबै खोल्दा पनि प्रभुले झन् उसलाई त्यति आशिष दिनुहुन्थ्यो। उसले चाहिँ 5000 मुठी खोलेछ। आज मलाई भन्यो, म पनि खुसी भएँ। किन दिएको त्यो मुठी खोलेर ग्रहण गर्नु भएन प्रभुले, नदिएको हुन्थ्यो नि भन्थे। यसले गर्दाखेरि परमप्रभु प्रार्थना सुन्ने हुनुहुन्छ, तर मानिसको समझ र सोच चाहिँ बेकारले गर्दाखेरि मानिसहरूलाई फेरि परमेश्वरले के गर्नुहुन्छ, श्राप दिनुहुन्छ। त्यसले गर्दाखेरि परमेश्वर नदिने हुनुहुन्न, परमेश्वर माग्ने हुनुहुन्न, परमेश्वर आशा राख्ने हुनुहुन्न। परमेश्वरले ध्यान दिएर सुन्नुहोस्, परमेश्वर आशा राख्नुहुन्न, आश गर्नै गर्नुहुन्न। अनि परमेश्वर गरिब भएर यो नियम दिएको होइन। परमेश्वर आज्ञा र व्यवस्थाको परिपक्व हुनुहुन्छ। परमेश्वरले सारा संसार, अहिले तपाईँलाई थाहा छ, मेरो येशूले चाहनुभयो नि यो पहाडहरूलाई हटाएर के भन्छ सुन र चाँदी र पैसाको खानी बनाइदिन सक्नुहुन्छ। परमेश्वरले चाहनुभयो भने उथल पुथल बनाइदिनुहुन्छ। परमेश्वरै पैसाको कम्पनी हुनुहुन्छ। मैले यो अनुभव पुरै पाएको छु। तपाईँले बेथेल एकता मिनिस्ट्रीमा आएर बुझ्न सक्नुहुन्छ। परमेश्वर जब कम्पनी बन्नुहुन्छ अनि कम्पनी कस्तोसँग बन्नुहुन्छ, जो परमेश्वरको आज्ञामा जिउँछ र उदार चित्तले आराधना गर्छ। मसँग म भित्र उहाँ मेरो मालिक हुनुभएको छ, शिर हुनुभएको छ, कम्पनी हुनुभएको छ, मलाई केहीको कमी छैन। त्यही भएर अघि गाना गाउँदै थिएँ, मलाई त्यो बहिनी त्यो दिदीको याद आयो। परम प्रभु मेरो गोठालो हुनुहुन्छ, उहाँले मेरो पाइलाहरूलाई सुरक्षा राख्नुहुन्छ। परमेश्वरले हरेक पाइलालाई सुरक्षा राख्नुहुन्छ। यीशुलाई आफ्नो आत्मामा बोकेर हिँड्नुभयो भने, यीशुलाई आफ्नो हृदय सिंहासनको लागि बनाउन दिनुभयो भने उहाँ तपाईँको पाइला, उहाँ तपाईँको शिर, उहाँ तपाईँको चट्टान, उहाँ तपाईँको मूल व्यक्ति बन्नुहुन्छ। हालेलुया। परमप्रभु असाध्यै भलाइको हुनुहुन्छ। त्यो दिदीले त्यो महाराष्ट्रको अन्धकार कालो ठाउँमा, एउटा महाराष्ट्र भनेको नि यति इन्डियाको हरेक कन्ट्रीमा तपाईँ घुम्नुभयो भने थाहा पाउनुहुन्छ। अरे हम भाइ भाइ हे भन्ने स्टोरी अलग छ, त्यहाँनिर नेपालीले कठिनाई उठाउने स्टोरी अलग छ। अरे हम नौ मास हे भाइ भाइ हे भन्ने स्टोरी अलग छ। यसले गर्दाखेरि जब त्यो ठाउँमा तपाईँ पुगेर खडा हुनुहुन्छ, तपाईँ जान्नुहुन्न भने त्यहाँ बेचिनुहुन्छ, तपाईँ तरिका आएन भने त्यहाँ नष्ट हुनुहुन्छ। त्यस्तो ठाउँ, म त धेरै ठाउँ इन्डिया घुमेको छु, इन्डियामा कुन मानिसहरू कस्ता छन् सबै थाहा छ। यसले गर्दाखेरि परमेश्वरको मानिस मण्डली, त्यो दिदी यति कठिनाइमा, यति कठिनाइमा, तर उदाहरण राख्नु 18 लाख, उसले आफै भनेको छ, हेर्नु 18 लाखभन्दा धेरै भयो, तर 18 लाख पैसा उसलाई माया मारेको, नमिल्ने उसको बुढा मरेको छ, तर उसले कति राम्रो मुठी खोलेछ बेथेल एकतामा 5000। सुन्नुहोस्, यसले गर्दाखेरि जब गंगाप्रसाद आचार्यले एक दिन होटेल काम गर्थ्यो, होटेल चलाउँथ्यो, चाइनिज फास्टफुड, फाइदा आएको सबै यो मण्डलीमा कर्नस्टोन मिनिस्ट्रीमा लगेर त्यो बलौटो, इँटा, गिटी दिएर सेवकहरूको, असल सेवकहरूको टोयलेट साफ गर्दाखेरि आज बसेर सुती सुती खाने बनाउनु भयो। मान्छेलाई काम गर्न लाज हुन्छ, मान्छेलाई मिहिनेत गर्न लाज हुन्छ, तर अभिषेक्त ठाउँमा, अभिषेक्त एरियामा तपाईँ जब इन्ट्री हुनुहुन्छ, तपाईँको जीवन आशिषमय बन्छ। हालेलुया। अहिले जब गंगाप्रसाद आचार्यमा धन थियो, सम्पत्ति थियो, अंश थियो, सबै राम्रो थियो, तर के गर्नु, जब संसारको ईश्वरले एउटा धोती नलाउने भिखारी बनायो, संसारको ईश्वरलाई मान्दा मान्दा वारी र पारी कुद्दा र कुद्दा, लामो नाक भएको छोटो नाक भएकोलाई हेर्दा हेर्दा, पहाड र हिमाललाई हेर्दा हेर्दा भिखारी बनायो। लास्टमा मर्ने बेलामा कसैले मेरो परिवारले आराधना नगरेको येशूलाई आराधना गर्दाखेरि आज सबै आज्ञा र नियम परमेश्वरको वचन र सिद्धान्तमा र उहाँको नाउँमा प्रार्थना चढाउँदा आज सुतेर खाने सेवक बनाउनु भयो। हालेलुया। मिहिनेत नहीं, मिहिनेत किया तो फल मिलता है। 3 वर्ष घुँडा टेके उपास बसे, परमेश्वरले सुती सुती खाने सेवक बनाउनु भयो। यसले गर्दाखेरि जब तपाईँ येशूमा आउनुहुन्छ, तपाईँ मूल व्यक्ति बन्न सक्नुहुन्छ, परिपक्व व्यक्ति बन्न सक्नुहुन्छ। के गरी? प्रार्थना गरी। जब अघि हाम्रो भाइले यहाँ भन्नुहुँदै थियो, भाइलाई आफूभन्दा ठुलो, आज हेर्नुहोस् हाम्रो देशमा के हालत छ, प्रत्येक सशस्त्र पुलिस आर्मी अब खट्ने समय आएको छ। एक सेकेन्ड बिचरा खान बस्न सुत्न पाएको छैन सशस्त्रहरूले, तर 3 चोटि आफ्नो बोसलाई म आज चर्चमा जान्छु भन्दा त्यही ब्यारेकमा चर्चमा त होइन जाने कहिले नाम नलिँदाखेरि जब बेथेल एकता पास्टर गंगाप्रसाद आचार्यसँग जुट्दाखेरि आज पनि ऊ छुट्टीमा सङ्गति गर्न आउनुभयो। परमप्रभु महान हुनुहुन्छ। जब परमेश्वरको अभिषिक्त जनले प्रार्थना गर्छ, जुटेका मानिसहरूले आशिष पाउनेछन्। हालेलुया। उत्पत्ति 12:3 भन्छ, तँलाई आशिष दिनेलाई म आशिष दिन्छु। हालेलुया। मैले अझै युट्युबमा हेर्नुहोस्, हाम्रो के भन्छ इलामबाट आउनुभएको परिवार हुनुहुन्छ, उहाँहरूको गवाई म हालिदिनेछु। तपाईँले प्रार्थना युट्युबमा हेर्ने गर्नुहोस्, सुन्ने गर्नुहोस्, वचन अनि भिडियो। तपाईँले भोलिको पर्सिको सेवकाई, यो लगातारको सेवकाई तपाईँले हेर्नुहुन्छ भने धेरै आशिषित हुनुहुन्छ। यसले गर्दाखेरि परमप्रभुलाई हृदयबाट आदर गर्नुहोस्, परमप्रभुलाई आफ्नो मनबाट आदर गर्नुहोस्। परमेश्वरले स्वर्गबाट हात बढाएर इनाम दिनुहुन्छ। अब हामी परमेश्वरको वचनतर्फ जान्छौँ। यहाँनिर बाइबलमा धेरै ठाउँमा जस्तो येशू ख्रीष्ट पनि जन्मेर जैतुनको पहाडमा पुरा प्रार्थना गर्नुहुन्थ्यो। किन? शरीरमा हुनुहुन्थ्यो। तपाईँले कहाँनिर भन्नुहुन्छ नि, लुकाको पुस्तक 22 को 40, 41, 42, 43 गएर हेर्नुहोस्, खुनको साथमा पसिना, घुँडा टेकेर पसिना बग्यो, पसिना खुनद्वारा बदलेर भुइँमा झरो भनेको छ त्यहाँनिर। त्यसै गरी जब अगमवक्ता, यहाँनिर अगमवक्ता हबक्कुकको पुस्तकलाई हेर्नुहुन्छ भने पुरानो करारमा हबक्कुकको पुस्तकले 3मा यहाँ यस्तो कुरा लेखेको छ। जस्तो तपाईँ यो वचनलाई यहाँ हेर्नुहुन्छ भने त्यहाँ पनि अगमवक्ताले प्रार्थना गर्थे। हालेलुया। यसले गर्दाखेरि मैले 3 वर्ष घुँडा टेकेर एक छाक खाएर उपास बसेर प्रार्थना गरेँ। त्यस्तो बिचमा 15-20 दिन नखाने त कति नखाने दिन, 3 दिन त लगभग म धेरै नि दिन खाइनँ। अनि यसरी म प्रार्थना गरेँ। कमसेकम महिनामा धेरै भनेको 10 दिन 12-15 दिन मेरो खुवाइ हुन्थ्यो, नत्र भने खालि उपास हुन्थ्यो। जब म उपास बस्छु र अहिले पनि भन्छु, यस्तो कोही व्यक्ति छ हुन सक्छ र गर्न सक्छ भने मेरो घरमा आउनुहोस्, म तपाईँसँग उपास बस्छु अनि मसँग उपास राख्छु, यीशु तपाईँसँग बोल्नुहुन्छ। उपास भनेको एकदम इम्पोर्टेन्ट, परमेश्वरको आराधनाभित्र लाने एउटा मार्ग हो। उपास र प्रार्थना, सरी उपास र प्रार्थना। जब हामी प्रार्थना गर्छौँ परमेश्वरको मार्गभित्र जान्छौँ। कसरी? जब घुँडा टेकेर उपासको साथ हामी प्रार्थना गर्छौँ, हामीले स्वर्गलाई जित्न थाल्छौँ, स्वर्गले हामीभित्र राज्य गर्न थाल्छ। तब तपाईँ स्वर्गबाट जब एउटा असल व्यक्तिबाट निर्माण हुनुहुन्छ पृथ्वीमा, यो पृथ्वीमा र स्वर्गमा तपाईँ असल र मूल व्यक्ति बन्छ पृथ्वीमा। हालेलुया। यसले गर्दाखेरि हबक्कुकको 3:1, यहाँनिर हबक्कुकको प्रार्थना हामीले हेर्नेछौँ। आज हामीले प्रार्थनामा जित्ने कुराहरू, हामी केही कुराहरू बोल्नेछौँ। यहाँनिर के भनेको छ? सिग्गिओनोत रागमा हबक्कुक अगमवक्ताको प्रार्थना। हालेलुया। जैतुनको पहाडमा येशू ख्रीष्टको प्रार्थना थियो। प्रिय मण्डली, तपाईँले बाइबलमा जान्नुभयो नि, जब एलियाहरूले प्रार्थना गर्थे, जब मोसाहरू प्रार्थना गर्थे, मोसाले त तपाईँलाई व्यवस्थामा लेखिएको छ, 40 दिनसम्म होरेब पर्वतमा परमेश्वरसँग मोसा आम्ने सामने भएर व्यवस्था बनाएर उपासको साथ आराधनामा बसेका हुन्थे। हालेलुया। जब तपाईँ एक्लो ठाउँमा प्रार्थना गर्न सुरु गर्नुहुन्छ, मोतीको पुस्तकले के भनेको छ? जब त गुप्तमा जान्छस्, झ्याल ढोका थुनेर प्रार्थना गर्छस्, तेरो परमेश्वरलाई, तेरो पितालाई त बोल्नेछस् अनि पिताले तेरो प्रार्थनाको उत्तर दिनुहुनेछ। तैँले जे माग्छस् पृथ्वीमा तँलाई त्यही मिल्नेछ। तर तेरो हृदय, कतिवटा हृदयलाई बनाउनको लागि तपाईँ पहिला के गर्नुपर्छ? उपासमा आफ्नो शरीरलाई खत्तम गर्नुपर्छ, आफ्नो शरीरलाई मार्नुपर्छ उपासमा, अनि तपाईँ प्रार्थनाको व्यक्ति बन्नुपर्छ। जब म 3 वर्ष मैले एक टाइम मात्र खाएँ, बिचमा कति म खान छोडेँ, अनि मैले धेरै घुँडा टेक्ने प्रार्थना गर्न थालेँ। परमेश्वरलाई मैले आफ्नो जीवन मार्न थालेँ। परमेश्वर म भित्र मलाई चम्काउन थाल्नुभयो, मलाई असल जीवन आयु साथमा बढाइदिन थाल्नुभयो। हालेलुया। त्यही भएर तपाईँको जीवन उपास र प्रार्थनामा दौडिनुपर्छ। येशू ख्रीष्टले पनि 40 दिनसम्म इजरायलमा, अहिले पनि त्यो भूमि गएर हेर्नुभयो भने 40 दिन लडाइँ गरेको शैतानसँग, जब शैतानसँग लडाइँ गरेको ठाउँ हुन्छ नि, उराड छ, त्यसमा गएर तपाईँले हेर्नुभयो भने त्यहाँनिर तपाईँले स्पष्ट जान्नुहुन्छ येशू ख्रीष्टले पनि 40 दिन नखाइकन शैतान माथि लडाइँ गरेर विजय ल्याउनु भएको छ। जब तपाईँ उपवास बस्नुहुन्छ, प्रार्थना गर्नुहुन्छ, तपाईँ विजय ल्याउनुहुन्छ घुँडा टेकेर। यहाँनिर कति मान्छेहरूले आज प्रार्थना त गर्छ, हो म गरिरहेको छु भन्छ, अनि हालेलुया, जब तपाईँ र म प्रार्थनामा लाग्छौँ, परमेश्वरले अहिले हाम्रो भाइले यहाँ गवाई दिनुभयो, जे भए पनि यहाँ सुन्नुहोस्, तपाईँको जीवनमा परमेश्वरले पहिला देख्नुहुन्छ। तपाईँ कि सबै त्यागिएर प्रभुमा प्रार्थना चढाउन उपवास बस्न सुरु गर्नुहोस्। तपाईँको क्षेत्रमा तपाईँ काममा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कम्पनीमा हुनुहुन्छ, तपाईँ टोइलेट साफ गर्नुहुँदैछ, तपाईँ कसैको काम गर्नुहुँदैछ, कपडा धुनुहुँदैछ, तपाईँ कसैको झाडु पोचा गर्नुहुँदैछ, प्रार्थना सहित गर्नुहोस्। एक दिन तपाईँलाई त्यो दुःखको कष्टको पाइलाबाट निकालेर आशिषको व्यक्ति बनाउनुहुन्छ यीशुले। प्रार्थना गर्न नछोड्नुहोस्। तर तपाईँ एउटा सेवकाईमा खडा हुनुभएको छ, तपाईँ एउटा सेवक हुनुहुन्छ, येशूको मात्र काम गरेर हिँड्न चाहनुहुन्छ, लोभ लालचलाई बाहिर निकाल्नुहोस् अनि उपवास र प्रार्थना ध्यान दिनुहोस्। आज भोलि पर्सि, 1 वर्ष 2 वर्ष भएन, 3 वर्षदेखि तपाईँ सही अगमवक्ता बन्छ, सही पास्टर बन्छ, सही प्रचारक बन्छ, सही सेवक बन्छ। त्यही भएर प्रार्थनाले तपाईँलाई माथिल्लो लेभलमा लान्छ। तपाईँको विवेकलाई, तपाईँको बुद्धिलाई प्रार्थनाले नयाँ बनाउँछ। प्रार्थनाले तपाईँलाई रिभाइभलभित्र लान्छ। जब प्रार्थना गर्नुहुन्छ, हेर्नुहोस्, मोशा जब होरेब पर्वतमा थिए, उहाँ यस्तो थिए 40 दिन, एक दिन होला, त्यो दिनहरू कसरी निकाले होला? परमेश्वर उहाँ आउने जाने, परमेश्वरले उहाँलाई हरेक प्रकाश दिने व्यवस्था लेख्दाखेरि, तर कोसँग एक्लै उपवास, प्रार्थना, आराधना। अनि आराधना र प्रार्थना एक्लो भनेको चाहिँ तपाईँको झ्याल ढोका बन्द गरेर येशूसँग जोड्नु भनेको चाहिँ आत्मा र ख्रीष्टको आत्मा एक हुनु हो। तपाईँ यस पृथ्वीबाट उचालिएर स्वर्गका कुराहरूलाई देख्नु हो। अनि परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुहुन्छ। हालेलुया। हामी यहाँ वचनलाई 2 हेर्नेछौँ। हे परमप्रभु, मैले तपाईँको कृति सुनेको छु। हे परमप्रभु, तपाईँका कार्यहरू देखेर म छक्कै पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्। हालेलुया। 3 पढ्नेछु।
परमेश्वर त्यहाँबाट होइन, तेमानबाट आउनुभयो, परम पवित्र पारान डाँडाबाट उहाँको महिमाको स्वर्ग ढाकियो र पृथ्वी उहाँको प्रशंसाले भरियो।
होइन, तेमानबाट। हालेलुया। अब यहाँनिर बाइबलले के भनेको छ? जब तपाईँ प्रार्थना गर्न सुरु गर्नुहुन्छ, जब तपाईँ घुँडा टेकेर परमेश्वरतिर फर्केर प्रार्थना गर्न सुरु हुन्छ, दानिएलको पुस्तकमा पढ्नुभयो भने दानिएलले जब सतावटको समयमा झ्यालमा झ्याल खोलेर, मतलब अग्लो स्थानमा माथिल्लो तलामा गएर पूर्वतिर फर्केर प्रार्थना गर्थे। दानिएलले जब प्रार्थना गर्थे स्वर्गसँग जोडिन्थे। अनि दानिएल कहिले पनि दुखी भएनन्। बाघको खोरमा उसलाई फ्याँकियो, बाघको खोरले, बाघको दाँतले, बाघको मुखले, बाघको भुँडीले पचाउन सकेन। किनकि जब प्रार्थना गर्नुहुन्छ तपाईँ स्वर्गको सन्तान र व्यक्ति बन्नुहुन्छ। शत्रुहरूको सामने मेच बिछाउने यहोवा परमेश्वरको हामी सन्तान छौँ। येशू ख्रीष्ट आफै गोठालो हुनुहुन्छ। तपाईँको कस्तो गोठालो? तपाईँको आत्माको गोठालो, तपाईँको प्राणको गोठालो। जब तपाईँ आत्मामा येशूसँग हुनुहुन्छ, प्राणले तपाईँलाई कहिले धोका दिँदैन। जब तपाईँ येशूसँग आत्मामा हुनुहुन्छ, शरीरले कहिले पाप बोक्न सक्दैन। प्रार्थना, जब तपाईँ प्रार्थनामा अभिषेक्त जनसँग प्रार्थनामा, जब आशिषमा चिन्ह चमत्कारमा बग्न सक्नुहुन्छ। हालेलुया। यहाँनिर के भनेको छ फेरि भन्ने त 3 को, परमेश्वरले तेमानबाट आउनुभयो। हेर्नुहोस्, तेमानबाट परमेश्वरको स्थानबाट आउनुभयो, परम पवित्र परान डाँडाबाट। हेर्नुहोस् त, पारान डाँडाबाट उहाँको महिमाको स्वर्ग ढाकियो। हालेलुया। र पृथ्वी उहाँको प्रशंसाले भरियो। तपाईँ र मेरो प्रार्थनाले पृथ्वी वरिपरि प्रशंसाले भरिनेछ। हालेलुया। त्यही भएर म जब प्रार्थना गर्छु, परमेश्वरले मैले मुख खोल्ने बित्तिकै भिडियो कलमा स्वर्गदूत पठाउनुहुन्छ, उहाँको वरिपरि महिमाले भरिदिनुहुन्छ र चङ्गाइदिनुहुन्छ। हालेलुया। यसले गर्दाखेरि नपाउने तपाईँले कल्पना गर्नुहोस्, आजको समयमा, आजको अनिकालमा, आजको दुर्घटनामा मानिसहरूले आफ्नो दिदीबहिनी भन्दैन, श्रीमती आमा बाउ भन्दैन। मानिसहरू सानो रकममा 50,000मा, 10 रुपियाँमा, 20 रुपियाँमा, 500मा, हजारमा क्षति पुगिरहेछ, घटना सुन्न सक्नुहुन्छ। तर 18 लाख रुपियाँ उसको एकाउन्टमा एउटा प्रार्थनाबाट आयो। बुझ्नुहुँदैछ? अनि कति राम्रो कुरा हो प्रार्थना भनेको नि। जब तपाईँ आत्मामा, उसले के भन्नु, मेरो बुढा मर्यो, म बर्बाद भए, पास्टर बुवा, उसले रोएर प्रार्थना गर्यो मसँग, अनि परमेश्वरले उसको आँसुलाई आनन्दमा बदलिदिनु भयो मद्वारा। अनि परमेश्वरले यति ठुलो चमत्कार गर्नुभयो। आधा पैसा दिएर उसलाई के गरेको थियो, नेपाल जा अर्कोचोटि आइज भन्दै थियो। तर चिन्ता नलिनुहोस्, म फेरि प्रार्थना गर्छु। परमेश्वरमा प्रार्थना चढाए, सबै पैसा आयो। अहिले ऊ काउसतीमा, पश्चिममा कपिलवस्तु काउसतीमा आइसक्यो। हिजो मलाई गवाई दिएको छ, म गवाई हालिदिन्छु, सुन्नुहोस् ध्यान दिएर। यसले गर्दाखेरि तपाईँलाई संसारको मानिसले अल्मल्याउन सक्छ, तर स्वर्गको मानिस तपाईँ भएर हिँड्नुहुन्छ भने संसारको मानिसले पनि तपाईँलाई प्रेम गर्न सक्छ। स्वर्गको परमेश्वरलाई तपाईँले राखेर स्वर्गको मानिस बन्नुभयो भने स्वर्गकै परमेश्वरले संसारको मानिसलाई पनि प्रेम गर्न सिकाउँछ। हालेलुया। यसले गर्दाखेरि त्यो नबुझ्ने र नजान्ने जातिहरूलाई पनि बुझ्ने र जान्ने बनाएर उसले 18 लाख रुपियाँ पायो। आज मान्छेलाई 18 लाख रुपियाँ कमाउन कति गाह्रो पर्छ। एउटा मान्छेले आफ्नो जिन्दगी बेचेर विदेश जानुपर्छ, तर एउटा प्रार्थनामा महाराष्ट्रबाट पैसा ल्याएर काउसतीमा आएर मलाई गवाई दिइसक्यो, म आउँछु धरानमा भेट्यो। मैले उसलाई पहिले भने, तपाईँको बुढा मरेर गयो, तपाईँले पैसा पाउनुभयो परमेश्वरमा प्रार्थना गरेर, तपाईँले सबैभन्दा असल कुरा सुन चाँदी हिरा मोती भन्दिनँ, तपाईँले कपडा लाउनु पहिला किनेर। अब उसले हुन्छ भन्नु त कति भने जानेन मैले, तर मैले उसलाई भने तपाईँ पहिला कपडा लाउनु र परमेश्वरलाई धन्यवाद दिनु, प्रभुलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई दिएको, परमेश्वर दिने हुनुहुन्छ। हेर्नुहोस् त, ती जुन मान्छेबाट नभएको आधा दिएर अझ पठाइसकेको प्रार्थनाले पुरै दिनुभयो। हालेलुया। त्यो ठाउँमा ऊ एउटा कालो ओढारमा बसे जस्तो, बिला हराए अल्मलिए जस्तो भएको थियो। तर गंगाप्रसाद आचार्यसँग भिडियो कलमा जोड्दाखेरि परमेश्वरले स्वर्गबाट प्रार्थना आफ्नो अभिषेक्त जनको सुनेर इनाम दिनुभयो। यही हो कारण। तपाईँको समस्यालाई, तपाईँको परिस्थितिलाई बदलिदिन नै इनाम हो। त्यही भएर बाइबलले भन्छ, मैले तँलाई एक गिलास, सरी, कोही मानिसले तँलाई मेरो अभिषेक्त जनलाई आदर गरेर एक गिलास पानी दियो भने म तँलाई इनाम दिन्छु। हेर्नुहोस् त, प्रार्थनाले आशिषलाई आशिष भनेको छ। प्रार्थनाले परमेश्वरको सङ्गति जब हामी गर्छौँ, जब हामी प्रार्थनामा बस्छौँ, उपास बस्छौँ, प्रार्थनामा प्रभुलाई खोज्छौँ नि, हामी बसेको एरियालाई उहाँको महिमाले ढाक्नुहुन्छ। हालेलुया। यसले गर्दाखेरि तपाईँ पापबाट फर्किनुपर्छ। आमेन। अनि यहाँ हामी 4मा फेरि पढ्नेछौँ।
चारमा यस्तो लेखेको छ, उहाँको गौरव सूर्योदय झैँ थियो, उहाँको हातबाट किरणहरू चम्की निस्किए।
हालेलुया।
उहाँको शक्ति लुकेको थियो।
हालेलुया। कति महान परमेश्वर। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, हेर्नुहोस् परमेश्वरले स्वर्गबाट कसरी तपाईँलाई निहाल्नुहुन्छ। मान्छेले भन्छन् मैले यति प्रार्थना गरेँ, यति उपास बसेँ, यति प्रार्थना गरेँ। मसँग युट्युबमा गएर भिडियो हेर्नुहोस्, लाउरे माया चाउरे पिरती हुँदैन त्यस्तो सेवकाई। यति गरे भनेर परमेश्वरलाई परीक्षा नगर्नुहोस्। परमेश्वरमा तपाईँ मर्नुहोस्, परमेश्वरले नि तपाईँलाई पृथ्वीमा मूल व्यक्ति बनाएर बचाउनुहुन्छ। प्रार्थना जब मान्छेले यहाँ के भन्छ, मैले यति प्रार्थना गरे छैन, यति प्रार्थना गरे यो कष्ट छ, यति प्रार्थना गरे यति वर्ष विश्वासी भए यो दुःख छ। यीशुलाई भित्र राख्ने मण्डली कहिले पनि दुःख हुँदैन, कहिले पनि हुँदैन। हुन्छ, म पनि दबाई खान्छु, म पनि कहिलेकाहीँ अल्छे हुन्छु, शरीरमा छु, तर मलाई जब अल्छेपन आउँछ, बिमारीपन आउँछ, मलाई थाहा भइहाल्छ परमेश्वरले त्यसलाई आफै सजाइदिनुहुन्छ। किनकि परमप्रभुले भन्नुभएको छ, मेरो छोराछोरीको गोठालो म हुँ। बुझ्नुहुँदैछ? वचन चाहिँ गहिरेर जानुभयो नि, परमेश्वर तपाईँ भित्र गोइठालो हुनुहुन्छ भने तपाईँको आत्मा कहिले पनि घात हुँदैन, कहिले पनि झुन्डिएर मर्दैन, तपाईँको आत्मा कहिले पनि बिचोली हुँदैन, कहिले पनि समस्या पर्दैन। जब येशू र तपाईँको आत्मा एउटै हुन्छ, तपाईँको प्राण त्यसै खुसी हुन्छ, तपाईँको शरीरमा भएको रोग बिमार त्यसै छोडेर जान्छ। हालेलुया। अनि तपाईँ येशू ख्रीष्टको आत्माको व्यक्ति हुनुपर्छ। येशू ख्रीष्टको आत्माको व्यक्ति जब तपाईँ हुनुहुन्छ, तपाईँ यस पृथ्वीमा मूल व्यक्ति हुन्छ, स्वर्गमा परमेश्वरको दाहिने हातको पुजारी बन्छ। यशायाको पुस्तकले भन्छ, मैले तँलाई जातिबाट निकालेर मूल व्यक्ति बनाएको छु, पुजारी व्यक्ति। हरेक मानिसले तँलाई सेवक भनेर चिन्नेछन्, जाति जातिको धनमाथि तैँले राज्य गर्नेछस्। हालेलुया। बाइबलको वचनले तपाईँ र मलाई स्पष्ट दिएको छ। हालेलुया। अझै म यहाँ तपाईँलाई गहिरो यसको प्रकाशमा लाने प्रयास गर्छु, ध्यान दिएर सुन्नुहोस्। उहाँको गौरव सूर्योदय झैँ थियो। हालेलुया। जब तपाईँ प्रार्थना गर्नुहुन्छ, जब मैले उपवास बसेर परमेश्वरलाई खोजेँ, प्रार्थना गर्नु थालेँ, उहाँले मलाई आत्मा र शरीर अलग गरेर मेरो जीवनको कहानीहरू खोलिदिन थाल्नुभयो। मैले धेरै कुराहरू जित्न पाएँ, मैले धेरै कुराहरूबाट विजय हुन पाएँ। जब परमेश्वर बोल्नुहुन्छ, प्रार्थनाको विषय हेर्नुहोस् है, तपाईँलाई कष्ट आउँछ, समस्या आउँछ, तपाईँ बनिनको लागि प्रार्थना गर्नुहोस्। मैले पहिला तपाईँलाई भन्छु, जब एउटा उमेरमा जवानी छोराछोरीहरू बिहे गर्ने बेला हुन्छ, त्यहाँनिर एउटा निर्माण हुन्छ, बनिन्छ। त्यसै गरी तपाईँ येशूसँग एकदम बनिनु सुरु गर्नुहुन्छ नि, एउटा बच्चा आमाको पेटमा आएर सुरु गर्छ नि, 9 महिना लाग्छ बनिएर जन्मिन, पृथ्वीमा टेक्न। त्यसै गरी तपाईँ येशूसँग सुरु गर्नुहुन्छ, तपाईँले येशूलाई विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, बप्तिस्मा लिनुहुन्छ, अनि येशूसँग बनिनको लागि तपाईँ उपवास र प्रार्थना सुरु गर्नुहोस्, बाइबल पढ्नुहोस्, परमेश्वरको ज्ञान र धार्मिकता र परमेश्वरको बुद्धिलाई खोज्नुहोस्, परमेश्वरको आज्ञा के हो जिउने प्रयास गर्नुहोस्। तपाईँले कोसिस गर्नुहोस्, पवित्र आत्माले तपाईँलाई येशूमा एउटै बनाइदिनुहुन्छ। हालेलुया। येशूमा एउटै बनाउनुहुन्छ। अनि यहाँनिर बाइबलले भन्छ, जब तपाईँ उपवास बसेर प्रार्थना गर्नुहुन्छ, उहाँ चम्किन थाल्नुहुन्छ तपाईँमा। हालेलुया। के भनेको छ? गौरव र सूर्योदय झैँ थियो। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ उहाँको हातमा किरणहरू चम्की निस्के। हालेलुया। जब तपाईँले हातलाई, अहिले विश्वासीहरूले मुन्टो उँधो त फिर्काउँछ, यीशुको पाउ पर्छ, हात पनि लत्रक्क लगेर पछाडि आफ्नो चाकतिर फर्काउँछ। उँभोतिर हात फर्काएर घुँडा टेकेर आराधना गर्नुहोस्, पुरा हात उँभोतिर फर्काएर आराधना गर्नुहोस्। स्वर्गको हात तपाईँमा जोडिँदाखेरि तपाईँको हातबाट चम्किलो ज्योति बाहिर जान्छ। त्यही भएर गंगाप्रसाद आचार्यको भिडियो कलमै ज्योति जान्छ, शरीरबाट हातबाट अभिषेक गएको जान्दछ, करेक्ट हुन्छ। अनि यो चाहिँ यहाँनिर लेखेको छ प्रभुले। हालेलुया। यहाँनिर के भनेको छ? यहाँनिर के भनेको छ? चम्की निस्कियो, निस्के जहाँ उहाँको शक्ति के भनेको छ? उहाँको शक्ति लुकेको थियो। हालेलुया। अब यो इम्पोर्टेन्ट कुरा छ। जब तपाईँ एउटा सेवक भएर प्रार्थना गर्न थाल्नुहुन्छ नि, तपाईँदेखि परमेश्वरले पिठु फर्काएर प्रार्थना कान नसुनिकन, तपाईँको प्रार्थना नसुनिकन, आज धेरै मान्छेहरूको प्रार्थना नसुनेर बुढाबुढी के हुँदैछ? बिग्रिँदैछ, डिभोर्स हुँदैछ, बच्चाहरू बिग्रिँदैछ। यहाँनिर के भनेको छ? परमप्रभुतिर फेरि पनि प्रार्थना तपाईँले चढाएर विलाप गर्न थाल्नुभयो भने जहाँ यहाँहरू लुकेको थियो, के भनेको छ? उहाँको शक्ति लुकेको थियो, त्यो पनि प्रकट हुनेछ। हालेलुया। तपाईँ परमेश्वरको शक्ति, मुहार, ज्योति उहाँ उदाएको देख्नुहुन्छ, चम्किलो देख्न चाहनुहुन्छ भने तपाईँ प्रार्थना गर्न थाल्नुहोस्, तपाईँ प्रार्थनामा गहिरिन थाल्नुहोस्, तपाईँ प्रार्थनाको व्यक्ति बनिन थाल्नुहोस्। तपाईँले यीशुलाई फेस टु फेस देख्न सक्नुहुन्छ। प्रार्थना भनेको यीशुलाई देख्ने भाग हो। हालेलुया। उपास बस्नु, प्रार्थना गर्नु अनि बाइबललाई अध्ययन गर्नु भनेको यो तिनवटा विषय कहिले पनि तपाईँले नछोडिकन पक्रेर राख्नुभयो भने तपाईँ र यीशुको एउटै भेट हुन्छ। जहाँ तपाईँ हुनुहुन्छ त्यहाँ यीशु तपाईँलाई भेट्नुहुन्छ। हालेलुया। अब अलिकति प्रकाशमा धेरै लान्न, फेरि तपाईँहरूलाई धेरै प्रकाशमा लग्यो भने पनि पखाला पो चल्छ त। कुरो त त्यहाँ छ, बिस्तारै लग्नुपर्छ। यो बाइबलको वचन त कडा छ नि त, यसले त के गर्छ? नयाँ बनाउँछ। अनि सबै कुरो नयाँ बनायो भने त फेरि एकैचोटि आपत पर्छ। त्यही भएर बिहे गर्ने बित्तिकै सन्तान हुँदैन, पेटमा आउने बित्तिकै भोलिपल्ट जन्मिँदैन, ट्याम लाग्छ बनिन। हरेक कुरा बनिनुपर्छ, तब स्वर्गले राज्य गर्छ। हालेलुया। स्वर्गमा चाहिँ राज्य गर्ने तरिकै थाहा छैन, अनि त्यहाँदेखि एकैचोटि यीशुलाई देखो भने त यीशु आगो हुन्छ, जल्छ, मान्छे खत्तम हुन्छ, फेरि खत्तम हुन्छ। त्यसले गर्दाखेरि जब तपाईँ र हामीबाट सन्तान जन्मेन भने पति पत्नीको प्रेम पनि खत्तम हुन्छ। त्यही भएर मान्छे छिटो डिभोर्स गर्छ। सन्तान जन्मियो भने, छोरा जन्मियो भने त झन् छोरो मान्छे धेरै खुसी हुँदैन, मेरो बुढीले छोरो जन्म्यो भनेर एकछिन त थोरै चाट्दैन, अलिक दिनदेखि कुट्न थाल्छ। तर यीशुलाई विश्वास गर्नेले जान्दछ प्रभुको प्रेम सही हुन्छ। जति जन्माए पनि छोरी है छोरी जन्माए पनि माया गर्छ। बुझ्नुभयो नि? त्यसले गर्दा ख्रीष्टको प्रेम असल छ। हालेलुया। अब हामी 5मा यहाँ पढ्नेछौँ। 5मा हामी पढ्नेछौँ। उहाँको अघि रूढी फैलिँदै गयो, महामारी उहाँका पाइला पछि पछि लाग्यो। हेर्नुहोस् त, रूढी पनि फैलिँदै गयो अरे, महामारी पनि पछि पछि लाग्यो अरे। खडा भएर उहाँको पृथ्वीलाई हल्लाउनु भयो। ए, खडा भएर उहाँले पृथ्वीलाई हल्लाउनु भयो। वाह, जब तपाईँ प्रार्थना गर्नुहुन्छ नि, वाह, अझै पढ्नुहोस् त। उहाँले हेर्नुभयो र जाति जातिहरू थर थर कामे, सनातनका पर्वतहरू टुक्रा टुक्रा भए, ती पुराना डाँडाहरू मूर्छा खाएर लडे, उहाँका चाल अनन्त हुन्छन्। ओ जिजस, हालेलुया।
हालेलुया।
येशू ख्रीष्टले यो संसारमा शरीरमा भएर के भन्नुभयो थाहा छ? तेरो प्रार्थना रायाको दाना जस्तो भयो भने, यति सानो तेरो प्रार्थना विश्वास योग्य भयो भने त्यो डाँडालाई उखेलेर जा भनिस् भने जान्छस्। यहाँनिर के भन्नुभयो? जब प्रार्थना हामी गर्छौँ टुक्रा टुक्रा हो, शत्रुहरूले बुनेका साङ्लाहरू, पहाडहरू, पर्खालहरू तपाईँको प्रार्थनाद्वारा चकना चोर भएर झर्नेछन्। तपाईँको प्रार्थना चाहिँ कहाँ हुनु पर्यो? येशू ख्रीष्टलाई आत्मामा सजाएर हुनु पर्यो। त्यत्तिकै त्यो ओठे आराधनाले त काम दिँदैन। हेर्नुहोस् है, त्यही भएर हामीले एउटा वचन पढौँ त। ओठे आराधना भनेपछि एउटा वचन याद आयो, मोतीको 13:15 पढौँ त। मैले निश्चय गरेको छु रमाउन येशूमा, किनकि यो मानिसहरूको हृदय बोधो भएको छ
किनभने यो हृदय बोधो भएको छ र तिनीहरूका
र तिनीहरूका कान बहिरा भएका छन्
कान बहिरा भएका छन् र तिनीहरूले आफ्नो आँखा
र तिनीहरूले आफ्नो आँखा देख्न छोडे अन्धा भएका छन्,
बन्द गरिरहेका छन्।
बन्द गरिरहेका छन्।
नत्र त तिनीहरूले
न त तिनीहरूले देख्ने थिए,
आँखाले देख्दथे, कानले सुन्दथे, हृदयले
कानले सुन्न थिए, हृदयले बुझ्ने थिए र फर्किने थिए म परमप्रभुतिर, र म तिनीहरूलाई के गर्ने थिए?
र फर्किनेथे।
निको पार्ने थिए। त्यही भएर मण्डली ध्यान दिनुहोस्, तपाईँ निको पार्नुको लागि, तपाईँ निको हुनुको लागि, तपाईँ मूल व्यक्ति बन्नुको लागि तपाईँले के गर्नु पर्यो? प्रार्थना गर्नु पर्यो।
निको
अब प्रार्थना गर्ने व्यक्तिसँग जुटे पो प्रार्थना खुल्छ। आफू पनि कान त छ देख्दैन, होइन आँखा त छ सुन्दैन, त्यस्तै त भएको छ।
आँखा छ देख्दैन,
मन त छ पछाडि फर्किन्छ, त्यस्तो मुढोसँग, कालो मुढोसँग जोडिनुहुन्छ, त्यो कालोले धुवा मात्र छोड्छ, प्रकाशै छोड्न सक्दैन।
कालो धुवा।
भित्र यसो भएको ज्योतिसँग जोडिन्छ, ज्योति मुढोसँग, त्यसले बोल्ने बित्तिकै प्रकाश छोड्छ, बाहिर चमत्कार हुन थाल्छ। वचन चाहिँ के हो? दुईधारी तरबार हो। हालेलुया।
हालेलुया।
बुझ्नुभयो? कान छ, कान छ सुन्दैन, त्यसरी भन्नु भने बुझ्दैन विश्वासीले अहिलेको।
सुन्दैन,
आँखा छ सुन्दैन,
देख्दैन, देख्दैन।
कान छ देख्दैन, विश्वास त्यस्तै भएछ। आँखा छ सुन्दैन, आँखा कान बनाएछ, कान आँखा बनाएछ। त्यही भएर विश्वासीलाई के छ? गानु दुख्न छोड्दैन। गानु दुख्नु भनेको बुझ्नु, मुसा मार्नु, के अरे मुसा र छुचुन्द्राले के भन्छ तर्साको तर्साइ गर्छ, अनि स्वर्ग कसरी राज्य गर्न सक्छ?
हालेलुया। स्वर्गलाई राज्य गर्नको लागि स्वर्गले पठाएको पुत्र, पृथ्वीमा मानिसको लागि जन्मेको यीशु नाम अनि क्रुसमा टाँगिएर बगेको रगतलाई लिएर हिँड्नुपर्छ। यीशुलाई बोक्नु पर्यो। जब यीशुलाई बोक्यो भने मुख खोल्छ, वचनले काट्छ, अनि यीशुलाई देख्न थाल्छ, अनि यीशुकै भाषा बोल्न थाल्छ। हालेलुया। यीशु पनि एउटा तपाईँ र मेरो जीवनमा सङ्गतिको भाषा बनेर आउनुभएको छ। हालेलुया। अब अझै गहिरो नलगौँ बिचरा, एकैचोटि फेरि त्यो गानुलाई पनि लैजा, ए गानुलाई पनि छोड भनिदियो भने येशूको नाममा फायर भन्यो भने भित्रैसँग तानियो भने फेरि अर्कोतिर हुन्छ, बिस्तारै गानु जान्छ। बुझ्नुभयो नि? यसले गर्दाखेरि भाइले अघि भन्यो नि, टुटे दिलो का सहारा, डुबुतो का किनारा, जिन्दगी का ठेगाना यीशु ही है। उसले यीशुलाई विश्वास गरेको थियो। आज शनिबार म सङ्गति गर्छु, हप्ताभरि मैले सरकारको गाड काम गरेँ, चुनावमा लडाइँ हुँदैछ, झगडा हुँदैछ, खाइ नखाइकन खुट्टा सुन्याएर कुदेको थिएँ, तर पनि बोसलाई तिनचोटि भनेपछि लास्टचोटि चाहिँ जा भनेर छुट्टी दियो। किन? किनकि हामी बोल्न छोड्नुहुन्न, प्रार्थना सहित प्रभुले काम गर्नुहुन्छ। हालेलुया। हामी संसारमा छौँ, संसारमाथि विजय भएर आशिष ल्याउनको लागि येशूमा रहेर हामी याद गर्नुपर्छ। यो सङ्गतिमा एउटा कुरो सिक्यो भने पनि, एउटा आराधना जानु भने पनि येशूले इनामको व्यक्ति बनाउनुहुन्छ। मान्छेले अघि मैले भने तपाईँलाई, तपाईँ कुन तरिकाको संसारमा काम गर्नुहुन्छ, सङ्गति गर्नुहुन्छ, परमेश्वरमा लुकाउन सक्नुहुन्न।